माधव नेपालको छुट्टै चाहिँ एउटा टिम चाहिँ तयार भएर माधव नेपाल र प्रचण्डको टिम चाहिँ संसदीय चुनावमा जाने एउटा चाहिँ सम्भावना मैले बढी देखेको छु। किनकि पार्टीभित्रको जुन प्रकारको दरार आइसकेको छ माधव नेपाल र केपी ओली बिच, त्यो दरार सामान्य छैन, त्यो झगडा सामान्य छैन। हिजो कुनै नेपाली काङ्ग्रेस फुटे जस्तो या 54 सालमा चाहिँ तत्कालीन एमाले फुटे जस्तो चाहिँ यो फुट होइन या यो प्रकारको चाहिँ होइन। पार्टी मिले जस्तो पनि तपाईँले आजभोलि पाउनु होला, ए भोलि पर्सि पनि ए फुट्छ भनिरहेको, ए माधव नेपाल र केपी ओलीसँगै बस्न सक्दैनन् भन्ने कुरा थियो, मिलेर बसिरहेछन् भन्ने देख्नु होला। तर चुनाव सम्बन्धमा त्यसरी जाँदैन। चुनाव सम्बन्धमा मैले देखेको सम्भावना प्रचण्ड र माधव नेपालको टिम नै चाहिँ एउटै भएर जाने सम्भावना मैले बढी देखेको छु। किनकि केपी ओलीसँगको धेरै प्रकारका मतभेदहरू, धेरै प्रकारका यस्ता मतभेदहरू छन् जुन जोडिनै सक्दैनन्, जो सम्बन्धहरू छन् यसरी टुटेर फुटेर गइसकेको छ। प्रचण्डतिरको हिजो त एक नेकपामा हुँदाखेरि त प्रचण्ड र माधव नेपाल केपी ओलीसँगै थिए नि, बरु प्रचण्ड र माधव नेपालको चाहिँ नि एउटा सङ्गठन भएर चाहिँ जाने सम्भावना छ। तर केपी ओलीसँगको सम्भावना मलाई लाग्छ मैले देखाएको छैन। पक्षधर चाहिँ केपी ओली होइन, गणतन्त्रको विरोधी व्यक्ति हुन्। विरोधी व्यक्ति भएको हुनाले चाहिँ नि राजतन्त्र फर्काइदिन्छ नै भन्ने राजावादीहरूलाई अहिले आशा छ नि, यो पनि बेकारको कुरा हो। केपी ओलीको व्यक्तिको कुरा गर्नुहुन्छ भने केपी ओलीसँग कुनै वाद या सिद्धान्त कुनै पनि छैन। मात्र के भने अवसर प्राप्त भएपछि त्यो अवसरलाई छोड्न हुँदैन, अवसरलाई चाहिँ एकदम मजाले प्रयोग गर्नुपर्छ भन्ने राम्रोसँग बुझेको व्यक्ति केपी ओली हो। त्योभन्दा बाहेक होइन। भोलि चाहिँ नि राजतन्त्र आउने सम्भावना र सबै शक्ति केन्द्र चाहिँ सारा चाहिँ जनता चाहिँ राजतन्त्रको पक्षमा लगाइदिनु भने सबैभन्दा पहिलो अगाडि आएर चाहिँ राजतन्त्रको पक्षमा चाहिँ वकालत गर्ने केपी ओली हो। त्यो भएको हुनाले केपी ओलीलाई कुनै वाद या कुनै सिद्धान्त या कुनै भनौँ न एउटा राजनीतिक रूपमा कुनै मूल्य मान्यतासँग कुनै मतलब छैन। सङ्घीयता, यदि सङ्घीयता सबै प्रदेशहरूमा आफ्नो पकड र बहुमत छ भने केपी ओलीले सबैभन्दा बढी चाहिँ सङ्घीयता बचाइदिनुहुन्छ। आफ्नो पकड चाहिँ रहेन भने उहाँले सङ्घीयता खारेज होइन, यी सिस्टमै भत्काइदिनुहुन्छ। उहाँलाई त्यो वाद र सिद्धान्तसँग मतलब छैन। यो एमालेको गन्जागोलले देशको धेरै राजनीतिलाई गन्जागोल बनाएको छ। पार्टीभित्रको चाहिँ नि सिस्टम भत्किएको अवस्था छ, एकातिर सङ्गठन सबै ध्वस्त भइरहेको अवस्था छ। त्यो मात्रै ध्वस्त भएन, ओलीले त आफ्नो पार्टीलाई पनि चाहिँ एकातिर ध्वस्त बनाउने क्रममा त्यो रिस फेर्नको लागि संसद पनि उहाँले दुई दुईपटक विघटन गरिदिनु भयो। यो पनि एउटा विडम्बना छ। हामीले भोट दिएका छौँ, भोट दिएर सांसद चुन्छौँ, भोट दिने भनेको जनताको मेहनतले चाहिँ त्यहाँ सांसद चुनेर चाहिँ संसदमा आएको हुन्छ। त्यो एउटा प्रतिनिधि पात्र मात्रै, तर चाहिँ त्यहाँ जनताको प्रतिनिधि भएर गएको हुन्छ। त्यसलाई चाहिँ मन लागेको बेला चाहिँ चलाइदिने, मन लागेको बेला विघटन गर्ने चाहिँ अधिकार केपी ओलीलाई थिएन। यहाँ यो बिन्दुसम्म आउँदाखेरि तपाईँले देख्नुभयो भने केपी ओलीले गरेका एक एक कुराहरू माधव नेपाल पक्षहरूले चाहिँ सबै इग्नोर गरिरहेको अवस्था छ। त्यो कारणले उनीहरूको पार्टीमा मिलनको बिन्दु अझै पनि फैलिएको अवस्था छैन। केपी ओलीको कमजोरीको कारणले अहिले राजनीति सबै सम्पूर्ण रूपमा बिथोलिएको अवस्था छ। प्रधानमन्त्रीले सधैँ के गरिदिनु भयो, राष्ट्रपतिलाई विवादमा ल्याइदिन चाहनुभयो। उहाँले जहिले पनि राष्ट्रपतिलाई विवादमा ल्याइदिनुहुन्छ अनि त्यसपछि अरूलाई गाली गर्नुहुन्छ, तिमीहरूले राष्ट्रपतिलाई गाली गर्यौ। होइन, राष्ट्रपतिलाई विवादमा ल्याउने पहिलो काम प्रधानमन्त्रीले गरिदिनु भयो। त्यसो भने संसद पुनर्स्थापना भए पनि नभए पनि अब ढिलो छिटो चुनावमा जानुपर्छ। चुनावमा जाने बाहेक विकल्पै छैन। अदालतले जे जस्तो फैसला गरे पनि अब जाने भनेको चुनावमै हो। चुनावमा जानको लागि चाहिँ कसको नेतृत्वमा जाने भन्ने विषयमा केपी ओलीसँग बसेर छलफल गर्नुपर्छ दलहरूले।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ बेला हेर्नुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाँटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ पत्रकार विनोद त्रिपाठी हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार।
तपाईँ लामो समयदेखि खास कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टीहरूको बारेमा विश्लेषणात्मक लेखहरू लेख्दै आउनु भएको छ। त्यो विश्लेषण चाहिँ तपाईँले अलिक राम्रो तरिकाले गर्नुहुन्छ। अहिले जुन नेकपा एमालेको फुटको सङ्घारमा पुगेको जुन देखिएको छ, 23जना माधव कुमार नेपालको पक्षले जुन हस्ताक्षर फिर्ता लिएको छ अरे, अब चाहिँ नेकपा एमाले लगभग फुट्ने स्थितिमा पुग्यो भन्छन्, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
रोशनजी, खास गरी म त्यस्तो ठुलो विश्लेषक या त्यस्तो होइन, मात्र एउटा चाहिँ पत्रकार हो। हामीले यो पेसा काम गर्ने क्रममा देखेका कुराहरू लेख्ने या भन्ने मात्रै विषय हो। पछिल्लो पटक राजनीतिका कुराहरू अलिकति केही बढी उठान गरे होला अथवा ती विषयहरू चाहिँ आयो होला भन्ने मात्रै कुरा हो। तर सत्तारूढ नेकपा एमालेका विषयहरू चाहिँ नि मैले मात्रै होइन, आम व्यक्तिहरूले कहीँ न कहीँ कसरी न कसरी जसले पनि उठाइरहेको अवस्था छ। कसैले अलिकति त्यसलाई चाहिँ गहन रूपमा लैजाला, कसैले अलिकति गहन रूपमा नलैजाला, फरक त्यति मात्रै हो।
तर नेकपा एमालेका कुराहरूलाई सुरुबाटै चाहिँ यहाँसम्म आउँदाखेरि केपी ओलीको नेतृत्व हुनेबाट यहाँसम्म आउँदाखेरि परिणाम त के देखिन्छ र भोलि गएर के हुन्छ भन्ने कुरामा अलिकति मैले दुई चारवटा शब्द केही कुराहरू चाहिँ मैले बाहिर ल्याएकै हो। अब अहिले भन्नुपर्दाखेरि यो एमालेको गन्जागोलले देशको धेरै राजनीतिलाई गन्जागोल बनाएको छ। पार्टीभित्रको चाहिँ नि सिस्टम भत्किएको अवस्था छ, एकातिर सङ्गठन सबै ध्वस्त भइरहेको अवस्था छ। त्यो मात्रै ध्वस्त भएन, ओलीले त आफ्नो पार्टीलाई पनि चाहिँ एकातिर ध्वस्त बनाउने क्रममा त्यो रिस फेर्नको लागि संसद पनि उहाँले दुई दुईपटक विघटन गरिदिनु भयो। यो पनि एउटा विडम्बना छ। उहाँले पार्टी मिलाउनेतिर या पार्टीभित्रै चाहिँ झगडा गर्नुपर्ने ठाउँमा या चाहिँ पार्टीभित्रै चाहिँ उहाँ चाहिँ कसरी हुन्छ चाहिँ त्यतातिर लाग्नुपर्ने ठाउँमा त्यसको रिस उहाँले संसदमा पोख्नु, त्यसको असर चाहिँ अरू दलहरूलाई पनि परेको छ र त्यसले देशलाई नै नोक्सान पार्छ। किनभने संसदीय इतिहासमा तपाईँ हामीले भोट दिएका छौँ, भोट दिएर सांसद चुन्छौँ, भोट दिने भनेको जनताको मेहनतले चाहिँ त्यहाँ सांसद चुनेर चाहिँ संसदमा आएको हुन्छ। त्यो एउटा प्रतिनिधि पात्र हो मात्रै, तर चाहिँ त्यहाँ जनताको प्रतिनिधि भएर गएको हुन्छ। त्यसलाई चाहिँ मन लागेको बेला चाहिँ चलाइदिने, मन लागेको बेला विघटन गर्ने चाहिँ अधिकार केपी ओलीलाई थिएन। त्यो केपी ओलीको अधिकारको विषय हो। इभन तपाईँ हामी पनि कुनै त्यो ठाउँमा पुगेको भने त्यो गर्ने अधिकार कसैलाई हुन्न। आम जनताको प्रतिनिधि थलो संसदलाई विघटन गर्ने, मन लागेको बेलामा प्रयोग गर्न नपाउँदा या चाहिँ उसले चाहिँ आफूलाई भने जस्ता भएनन् भनेदेखि चाहिँ गर्न पाउने होइन। केपी ओलीको सबैभन्दा ठुलो चाहिँ गलती यहाँ पुस 5 गतेको मात्रै होइन, त्यस पछाडिको घटनाक्रमले पनि उहाँ अझै आफूले चाहिँ राजनीतिक रूपमा चाहिँ कसरी हुन्छ, यसलाई मैले सुधार गरेर लैजाउँ, पार्टीभित्रको सुधारको कुरा मात्रै होइन, यहाँ त आम राजनीति नै समग्रमा राजनीति नै बिग्रेको अवस्था छ। त्यो भनेको मूल केन्द्रमा भएको राष्ट्रपति या प्रधानमन्त्रीबाट जहाँ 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 त्रुटि भयो र त्यसले चाहिँ खलबल्याएको छ। अहिले कति हैरान भएको छ हेर्नुहोस् त। तपाईँ हामी एकातिर राजनीतिक रूपमा चाहिँ यी कुराहरू गर्न बाध्य छौँ, यसमा पनि अल्झिनु पऱ्यो नि त। अर्कोतिर अदालत अल्झेको छ, अर्कोतिर अरू नेताहरू अल्झेका छन्, विभिन्न अल्झेका छन्। काम गर्नुपर्ने ठाउँमा राजनीति बिगार्दै बिगार्दै लाने काम कसले गरिदियो? पछिल्लो पटक संसद विघटनका यावत कामहरूले गर्दा केपी ओलीको कारणले यो अवस्था आयो। यो कुरालाई मैले इङ्गित गरेको।
र अहिले केपी शर्मा ओलीले पार्टी एकता गरौँ भनेर जुन कार्ड फ्याँक्नु भएको छ, माधव कुमार नेपाल समूहको 23 जना सांसदले चाहिँ हस्ताक्षर फिर्ता लिँदैनौँ भनिरहनु भएको छ। पार्टी एकता हुने सम्भावना त लगभग टरेर गयो होइन?
खास गरी के भने अथवा हस्ताक्षर फिर्ता लिन हुन्छ या हुँदैन भन्ने कुरा त हामीलाई त्यो चासोको विषय नै होइन, होइन। हामीलाई त्यो पार्टीभित्रका अथवा माधव नेपाल पक्षले के गर्दैछ, ओली पक्षले के गर्दैछ, त्योतिर चाहिँ हामीले भन्ने कुरा भएन। मात्र के हुँदैछ र के यिनीहरूले गर्लान् त, यिनीहरूका सिनारीहरू के हो भनेर चाहिँ जानुपर्ने कुरा हो। अब जहाँसम्म छ हस्ताक्षर गरेर शेरबहादुर देउवालाई अर्को पार्टीको अध्यक्षलाई, अर्को पार्टीको नेतालाई प्रधानमन्त्री बनाउनको लागि जान हुँदैन या हुन्छ भन्ने कुरा त उनीहरूको राजनीतिक विवेकको कुरा हुन्छ। अहिलेसम्म जहाँसम्म यहाँ यो बिन्दुसम्म आउँदाखेरि तपाईँले देख्नुभयो भने केपी ओलीले गरेका एक एक कुराहरू माधव नेपाल पक्षहरूले चाहिँ सबै इग्नोर गरिरहेको अवस्था छ। त्यो कारणले उनीहरूको पार्टीमा मिलनको बिन्दु अझै पनि फैलिएको अवस्था छैन। आज मात्रै पनि त्यो कार्यदलको चाहिँ बैठक बसेर त्यसलाई चाहिँ समर्थन भनेको 2-3 दिनदेखिबाट उहाँहरूको अहिले कार्यदलको बैठकहरू बसिरहेको छ। कार्यदलको बैठकबाट चाहिँ भएको छ। तर कार्यदलको बैठक जब मिल्न थाल्छ अनि त्यसपछि दुवै नेताहरू चाहिँ टुटफुटमा जान्छन्। यसमा हामीले अलिकति चाहिँ तीनवटा बुँदाहरूमा चाहिँ जाउँ, म प्रवेश गर्न चाहन्छु। नेकपा एमालेको जब माओवादी केन्द्रसँग फुट भयो त्यस पछाडि झन् बढी चाहिँ आन्तरिक दरार आयो। त्यहाँभन्दा अगाडि जसरी बरु माओवादीसँग एकीकरण हुँदाखेरि चाहिँ यति ठुलो चाहिँ भद्रगोल र यति ठुलो चाहिँ आन्तरिक रूपमा चाहिँ साङ्गठनिक रूपमा चाहिँ कमजोर भएको अवस्था थिएन। त्यस पछाडि जब माओवादी अलग गयो त्यस पछाडिको आएको यो कमजोरपनले एमालेका लाई छताछुल्ल बनाइरहेको अवस्था छ। त्यो भनेको के हो भनेदेखि सबैभन्दा पहिले एकल नेतृत्व स्वीकार गर्ने या नगर्ने भन्ने हुन्छ। जस्तै उदाहरणको लागि तपाईँलाई म दिउँ, नेपाली काङ्ग्रेस हुँदाखेरि, नेपाली काङ्ग्रेस गिरिजाबाबु हुँदाखेरि गिरिजाबाबुको एकल नेतृत्वलाई काङ्ग्रेसले सबैले स्वीकार गरेर जान्थ्यो। त्यति बेला पनि त कसैले स्वीकार नगरेको अवस्थामा गिरिजा बाबुको विरुद्धमा उम्मेदवार दिनेहरू नरहरि आचार्य, शेरबहादुर देउवा लगायत थुप्रो नेताहरू पनि थिए। तर अहिले के भइदियो भनेदेखि नेकपा एमालेको सन्दर्भलाई हेर्ने हो भने केपी ओलीको नेतृत्वलाई स्वीकारै गर्दैनौँ भन्ने चाहिँ प्रशस्त चाहिँ देखिए। केपी ओलीको नेतृत्वलाई स्वीकार गर्दैनौँ भने मतलब के भनेदेखि निर्वाचित भएर आएको अध्यक्षलाई हामी मान्छौँ, तर केपी ओलीको एकल निर्णयलाई हामी मान्दैनौँ भन्न खोजेको हो नि त। त्यो एकल निर्णय होइन, हाम्रो पनि निर्णयमा, त्यो निर्णयमा हाम्रो पनि सहभागिता हुनु पर्यो भन्ने जस्तो बेला बेलामा रामकुमारी झाँक्री लगायतका थुप्रो नेताहरूले यो कुराहरू उठाउनुहुन्छ।
त्यो भएको हुनाले चाहिँ पार्टीमा एकल नेतृत्वमा जाने या सामूहिक निर्णयमा जाने भन्ने विषय प्रमुख कुरा थियो। त्यो कुरालाई चाहिँ केपी ओलीले चाहिँ मिलाउँदै लगेको भए पार्टी चाहिँ कमजोर हुन्थेन, साङ्गठनिक रूपमा बलियो भएर जान्थ्यो। अर्को कुरा के हो भने सत्ता सञ्चालनको प्रक्रियामा पनि केपी ओलीले चाहिँ सबैलाई हिस्सेदारको रूपमा चाहिँ सबैलाई चाहिँ बराबरको रूपमा चाहिँ लानु पर्थ्यो भनेको योग्यता र क्षमताको आधारमा। तपाईँ उहाँ योग्य हुनुहुन्छ भने कुनै विभागमा चाहिँ तपाईँ एउटा राजनीति गर्नुहुन्न, तर कुनै विभागको लागि चाहिँ तपाईँ काम गर्न फिट हुनुहुन्छ भने तपाईँलाई नियुक्ति गर्नु पऱ्यो। तर चाहिँ केपी ओलीले अहिले के गरिदियो भनेदेखि अयोग्य व्यक्तिलाई पनि आफ्नो पार्टीको कार्यकर्ता छ भने चाहिँ नियुक्ति गर्यो। त्यो कुराहरूमा पार्टीभित्र असन्तुष्टि बढ्दै गयो। त्यो प्रतिपक्षले मात्रै उठाएको विषय भएन, त्यो आफ्नै पार्टीभित्र पनि उठाइएको कुरा भयो, आम नागरिक जनताले चाहिँ उठाएको विषय भयो। त्यो हुनाले यो विषयलाई पनि कहिल्यै पनि केपी ओलीले खास गरी चाहिँ बुझ्न चाहेनन् या बुझिँदैनन्, जसले गर्दाखेरि केपी ओली प्रतिको विश्वास चुलिँदै चुलिँदै अविश्वास चाहिँ चुलिँदै चुलिँदै गयो। तपाईँले यसो हेर्न सक्नुहुन्छ, दुई तिहाईको बलियो सरकार अहिले अल्पमतमा मात्रै होइन, तपाईँले देख्नुभयो भने त अहिले आएर चाहिँ एउटा खालको काम चलाउमा परिणत भयो। 5 वर्षसम्म त चुनाव गर्ने चाहिँ अधिकार चाहिँ केपी ओलीलाई नै थियो नि त। केपी ओलीलाई चाहिँ सबै अधिकार प्रत्यायोजन गरेर कानुनी रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा सबै चाहिँ अधिकार चाहिँ दिँदा दिँदै पनि चाहिँ उहाँले आफैले भत्ताभङ्ग गरिदिनु भयो। यसको दोष कसैलाई होइन, केपी ओलीलाई। तर केपी ओलीको कमजोरीको कारणले अहिले राजनीति सबै सम्पूर्ण रूपमा बिथोलिएको अवस्था छ।
त्यसको जुन केपी शर्मा ओलीले गरेको अकर्मण्य कार्यको फल त अन्य नेताले पनि भोग्नुपर्ने देखियो होइन?
खास गरी के थियो भनेदेखि बहुदलीय सिस्टम, जब पार्लियामेन्ट सिस्टममा हामी जब जान्छौँ त्यसमा एकल नेतृत्व कहिले पनि हाबी हुँदैन। एकल नेतृत्व सफल भएको विश्वमा उदाहरणै छैन। सामूहिक नेतृत्व कि चीनमा जस्तो छैन, एउटै नेतृत्वमा जाने, चीनमा कम्युनिस्ट शासन छ, एउटै नेतृत्वमा जाने, तर देश बनाउनको लागि एउटै नेतृत्वलाई हामी चाहिँ नि अधिकार पनि दिन्छौँ, एउटै नेतृत्वलाई स्वीकार गर्छौँ भनेर जनताले जानु पर्यो। चाइनामा त्यो भएको अवस्था छ, या उत्तर कोरियामा पनि त्यहाँ भएको छ। अर्को कुनै पार्टी या चाहिँ कुनै सङ्गठन चाहिँ हाबी भएको छैन, एउटै दल भएर गएको छ। जब हामी पार्लियामेन्ट सिस्टममा चाहिँ जान्छौँ भनेदेखि कहिले एउटा दलको अध्यक्ष हुन्छ या कहिले त्यही दलभित्र पनि अर्को दलको अध्यक्ष हुन्छ। जस्तै इन्डियामा हामीले चाहिँ भारतकै उदाहरण दिउँ, भनौँ न कुनै बेला चाहिँ अमित शाह पार्टीको अध्यक्ष भएको बेलामा त्यही पार्टीको अर्को नेता चाहिँ नरेन्द्र मोदी चाहिँ प्रधानमन्त्री हुनुभयो। भनेको म पार्टी अध्यक्ष मै पनि प्रधानमन्त्री हुनुपर्छ अमित शाह भनेले भनिदिएको भए नरेन्द्र मोदी त प्रधानमन्त्री हुन पाउँदैन। अहिले त झन् अर्को अध्यक्ष भएको छ। पार्टी अध्यक्ष भएको मान्छे पनि त्यहाँ चाहिँ इन्डियामा हेर्नु भने पार्लियामेन्ट सिस्टमको कुरा गर्दैछु, गृहमन्त्री, तर चाहिँ पार्टीको एउटा चाहिँ अर्को नेता प्रधानमन्त्री भनेको सिनियर र जुनियरको आधारमा होइन, कामको आधारमा छैन, त्यसलाई राजनीतिक रूपमा चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने नेपालमा सिस्टमै बस्न सकेन। यो काङ्ग्रेस र कम्युनिस्ट दुवैमा लागु हुन्छ। यहाँ कम्युनिस्टको कुरा मात्रै म गरेको छैन, काङ्ग्रेसमा पनि यही हाबी छ। भोलि काङ्ग्रेस आयो भने नि यही अवस्थाका अहिलेसम्म काङ्ग्रेसमा पनि परिवर्तन भएको देख्दैनौँ, कम्युनिस्टमा त झन् देख्दै देखेनौँ, अहिलेसम्म हामीले भोगिरहेको अवस्था छ। पार्लियामेन्ट सिस्टममा गइसकेपछि मेरो मात्र नेतृत्वमा, मेरो नेतृत्वमा भए पनि मैले सामूहिक निर्णयको आधारमा मैले काम गर्नुपर्छ भन्ने भावनाको विकास हुनुपर्छ। त्यो भयो भने मात्रै चाहिँ काम हुन र सफल हुन सकिँदैन। होइन भनेदेखि हामी जब बहुदलीय सिस्टममा जान्छौँ, जब हामी संसदीय प्रणालीमा जान्छौँ भनेदेखि त्यसको पालना गर्ने कि नगर्ने त्यो विषयमा अहिले चाहिँ सबभन्दा केपी ओली चुकिया मात्रै हो। यदि नभएको भए कामको तपाईँको अलिकति वर्गीकरणको रूपमा हेर्नुभयो भने अघिल्लो अघिल्लो सरकारले भन्दा अहिलेको सरकारले कम या बेसी गर्यो भन्ने चाहिँ मूल्याङ्कनमा पनि त्यस्तो धेरै अन्तर पाइँदैन। तर सिस्टम भत्किँदै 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 गएको या भत्काउँदै भत्काउँदै गएको हुनाले केपी ओली सरकारलाई चाहिँ बढी विरोध आएको हो। किन सिस्टम भत्किँदै गए पछाडि धेरै काम गर्नुपर्ने कामहरू, हुनुपर्ने कामहरू पनि हुन पाउँदैन भन्ने कुरा हो। अब तपाईँको अलिकतिहरू हामीले राष्ट्रपतिलाई त्यति धेरै अधिकार दिएका छैनौँ, सर्वमान्य देशको राष्ट्र प्रमुखको रूपमा चाहिँ मान्छौँ मात्रै। तर प्रधानमन्त्रीकै कारणले के भइदियो भने राष्ट्रपति पनि बेला बेलामा विवादमा आउनुपर्ने अवस्था भयो। त्यो विवादमा ल्याउनु हुँदैन भन्ने कुरा प्रधानमन्त्रीले ख्याल गरिदिनु पर्थ्यो। राष्ट्रपति भनेको सम्मानित हो, सम्मानित संस्था हो, राष्ट्रपतिलाई सधैँ सम्मान गर्नुपर्छ भन्ने प्रधानमन्त्रीले कहिले पनि ख्याल गरिदिनु भएन। प्रधानमन्त्रीले सधैँ के गरिदिनु भयो, राष्ट्रपतिलाई विवादमा ल्याइदिन चाहनुभयो। उहाँले जहिले पनि राष्ट्रपतिलाई विवादमा ल्याइदिनुहुन्छ, अनि त्यसपछि अरूलाई गाली गर्नुहुन्छ, तिमीहरूले राष्ट्रपतिलाई गाली गर्यौ होइन। राष्ट्रपतिलाई विवादमा ल्याउने पहिलो काम प्रधानमन्त्रीले गरिदिनु भयो। त्यो काम किन गरिदिनु भयो, कसरी गरिदिनु भयो, म तपाईँलाई अलिकति बताउन चाहन्छु। जस्तो विधेयकहरू चाहिँ जस्तो संसद हुँदाहुँदै अध्यादेश ल्याउने कुरा होइन, संसदबाटै पारित गरेर जाने कुरा हो। ती अध्यादेशहरू खुरुखुरु सरकारले सिफारिसमा राष्ट्रपति कहाँ किन पठाइन्छ? प्रधानमन्त्रीले नपठाइदिएको भएदेखि राष्ट्रपतिले ती अध्यादेशहरू चाहिँ पारित गर्नुहुन्थेन। अरू विभिन्न यस्ता खालका निर्णयहरू पटक पटक राजनीतिमा भएका विवादहरू पनि, पार्टीभित्रका विवाद पनि उहाँ चाहिँ राष्ट्रपति कहाँ पुगिदिनुहुन्छ होइन। राष्ट्रपति कहाँ म जान हुँदैन राजनीति विषयहरू लिएर, अरू सामान्य विषयहरू पनि लिएर म राष्ट्रपति कहाँ जान हुँदैन भन्ने प्रधानमन्त्रीले बुझिदिएको भए, केपी ओलीले बुझिदिएको भए राष्ट्रपति अहिले सबैभन्दा बढी विश्वसनीय भएर जानुहुन्थ्यो या विवाद केही पनि आउँथेन। त्यस कारणले प्रधानमन्त्री केपी ओलीले उहाँले सिस्टमलाई कति पनि पछ्याउनु भएन। त्यो भनेको के हो, मैले अघि नै भने, हामी जब संसदीय प्रणालीमा छौँ, राजनीतिमा हामी बहुदलीय सिस्टममा छौँ भनेदेखि त्यो सिस्टमलाई पछ्याएर सामूहिक निर्णयमा गइदिएको भए, साथीहरूसँग सल्लाह गरेर, पार्टीभित्र सल्लाह गरेर या मन्त्रीमण्डलमा सल्लाह गरेर त्यो सल्लाहको आधारमा गइदिएको भए न राष्ट्रपति संस्था विवादमा जान्थ्यो, न आफ्ना कामहरू चाहिँ विवादमा पर्थे, न जनताबाट पनि यो खालको विरोध र आलोचनाहरू खेप्नु पर्थ्यो। त्यो भएको हुनाले यो विषयमा चाहिँ कम्तीमा पनि चाहिँ उहाँले चाहिँ विचार पुर्याउनु, यद्यपि आजको मितिसम्म पनि उहाँले चाहिँ अझै यो कुरालाई मनन गरेको अवस्था छैन। भन्नु न, तपाईँको कुनै पनि आयोजनाहरू चाहिँ सम्पन्न भइरहेको हुन्छ, त्यसमा चाहिँ उहाँले श्रेय लिने र हतार हतारमा उद्घाटन गर्नेमा उहाँ चाहिँ दौडाउनुहुन्छ। तर उहाँले कम्तीमा पनि त्यो शिलान्यास गर्दाखेरि त्यो आयोजनाहरू चाहिँ निर्माण हुँदाखेरिको योगदान गरेका व्यक्तिहरूलाई एकपल्ट सम्झाउनु पनि त सकिन्छ नि त, होइन? जस्तै अहिलेकै हामीले उदाहरण दियौँ, धेरै उहाँले उद्घाटन गरेका कतिपय त अब जस्तो भनौँ न धरहरा उहाँको पालामा सुरु भयो, तर धरहरा कम्प्लिट पनि भएन, कम्प्लिट नहुँदै उहाँले चाहिँ उद्घाटन गरिदिनु भयो। तामाकोशी अहिले के माथिल्लो तामाकोशी चाहिँ हाइड्रो पावर चाहिँ भर्खरै मात्रै चाहिँ त्यसको चाहिँ उद्घाटन उहाँले गर्नुभयो। तर त्यो सुरुवात गरेको प्रधानमन्त्री र त्यो सुरुवात गरेका व्यक्तिहरूका नाम पनि लिन सकिन्थ्यो, ताकि किनभने यो एक दुई वर्षमा आएर भएको त होइन, त्यो त 2012बाट सुरु भएर चाहिँ बल्ल आएर कम्प्लिट भएको छ। त्यो भएको हुनाले चाहिँ त्यति बेलाका कम्तीमा नै यो जुन जुन मितिमा चाहिँ जहाँ जुन जुन सरकारले जुन जुन नेतृत्वले चाहिँ यसमा भूमिका खेल्नुभयो उहाँहरूलाई म धन्यवाद दिन्छु यति भन्न सकिँदैन। यो विषयमा चाहिँ उहाँ चाहिँ अलिकति चाहिँ के हुन्छ भने अलिकति अहमता, अलिकति अभिमान चाहिँ नि केपी ओलीमा छ। त्यो उहाँले कम गर्ने बित्तिकै अभिमान र चाहिँ अलिकति चाहिँ उहाँको त्यो दम्मलाई कम गर्ने हो भनेदेखि केपी ओलीले यो सिस्टमलाई पछ्याइदिने हो भने उहाँको राजनीतिलाई कसैले पनि आलोचना गर्नुपर्ने जरुरत म देख्दैन।
जस्तो केपी शर्मा ओलीको विकल्पमा अगाडि सारेका प्रधानमन्त्रीहरूलाई पनि आम नेपाली नागरिकले अलिक खासै नरुचाएको र पार्टीभित्रैबाट पनि प्रधानमन्त्रीको रूपमा जानु हुँदैन भन्ने कारणले गर्दा केपी शर्मा ओली यसरी अगाडि आएको।
अनि मैले यो भन्दै गर्दा केपी ओली सबैभन्दा राम्रो, अरू नराम्रो, अरू राम्रो यो भन्न खोजेको होइन। मात्र के हो भनेदेखि सबै आम लगभग 30-40 यो भन्नु 2-4 दर्जन नेताहरू यही प्रकारका छन्, सबै दलका एउटै छन्। कसैको केही कमजोरी कम होला, केही कसैको अलिकति बढी होला, फरक त्यति मात्रै हो, नत्र भने सबै एउटै तुलामा राख्यो भने गुणका आधारमा बराबर तौलका छन्, होइन? तर के हो भनेदेखि केपी ओलीसँग बढी अपेक्षाको कारणले हामीले बढी आलोचना गरेको। तपाईँले एउटा बुझ्नुपर्ने कुरा के हो भनेदेखि धेरै प्रकारको देशले एउटा राजनीतिक रूपमा उतार चढावहरू, देश धेरै प्रकारका क्षतिहरू, धेरै प्रकारका परिवर्तनहरू बिहोरेर पहिलोपटक देशमा बलियो सरकार बनेको 2063 साल पछाडि चाहिँ पहिलोपटक भनेको गणतन्त्र आए पछाडिको पहिलोपटक जो सबभन्दा बलियो सरकार यही हो भनेको 2/3 बहुमतमा थियो सुरुमा, पछि बहुमतमा भयो। त्यो बहुमतमा भएको सरकार भएको हुनाले अब स्थायी हुन्छ, राजनीति स्थायी हुन्छ, यो सरकार टिक्नुपर्छ, यही सरकारले गर्नुपर्छ भनेर हिजो नेपाली काङ्ग्रेसकाहरूले पनि बोलेका थिए, नागरिक समाज आम व्यक्तिहरूले बोलेको अवस्था थियो। केपी ओलीको सरकारलाई कसैले पनि ढाल्न खोजेको अथवा चाहिँ गिराउन खोजेको कहीँ पनि कहीँ सङ्केतै छैन। तपाईँले अहिलेसम्म पार्टीभित्र पनि त्यो थिएन, अत्यधिक बढी धेरै नै चाहिँ यिनीहरूको चाहिँ मतभेदहरू चाहिँ छताछुल्लो भएर आएपछि मात्रै यिनीहरूले प्रधानमन्त्री परिवर्तनको कुराहरू माधव नेपाल र प्रचण्डहरूले गरेको अवस्था हो। नत्र भने हिजो चाहिँ केपी ओलीलाई चाहिँ ढाल्ने विषयमा अथवा केपी ओलीको सरकार परिवर्तन गर्ने विषयमा कुनै पनि कुराहरू थिँदै थिएन। जब तपाईँको यति बलियो सरकार छ भनेदेखि यो बलियो सरकारले अब मुलुक बनाउनुपर्छ, समृद्धिको लागि बनाउनुपर्छ, या जे जे छन् केपी ओलीले ल्याएका चाहिँ नाराहरू, ती नाराहरू अन्तर्गत काम गरेर जानुपर्छ भन्ने अपेक्षा बढी थियो। जब अपेक्षा बढी हुन्छ त्यो अनुसारको काम नहुँदाखेरि आलोचना आउने गर्छ। आलोचना किन आएको भनेदेखि सबैभन्दा राष्ट्रका धेरै प्रकारका क्षति, धेरै प्रकारका परिवर्तनहरू मार्फत चाहिँ यो सरकार आएको छ। यति बलियो सरकार बनेको छ, पहिलोपटक यति बलियो सरकार चाहिँ स्थायी रूपमा भएको छ भनेदेखि यो सरकारले नगरे अब कसले गर्न गर्छ? अहिले पनि त आम मानिसहरूसँग तपाईँले सोध्नुभयो भने यति बलियो सरकार बहुमत दिँदा दिँदा त यो सरकारले गर्न सकेन भने अब भोलि गएर चाहिँ कुन सरकारले गर्ला र, आशै छैन भन्ने मान्छेहरूलाई लागिरहेछ नि त। हो, त्यस्तै खालका अभिव्यक्तिहरू चाहिँ हो। हामीले दिएको पनि आम मान्छेको प्रतिनिधिमूलक चाहिँ आलोचना हो। त्यस कारणले केपी ओलीबाट बढी अपेक्षा भएको कारणले चाहिँ आलोचना बढी आएको। यसको मतलब के हो भने केपी ओलीको ठाउँमा अर्को तुरुन्तै प्रधानमन्त्री आउने बित्तिकै यहाँ कायापलटे परिवर्तन के पनि हुनेवाला छैन। सिस्टममा गएर केपी ओली पनि त निरन्तर रूपमा चाहिँ उसैले चुनाव गराउन सक्छ, तर के नियत ठिक हुनु पर्यो। चुनाव भनेको सबैको लागि हो, सबैलाई बराबर हुन्छ। मैले एउटा नेतृत्व र जिम्मेवारीको रूपमा चाहिँ चुनाव गराउने मात्रै हो, यसमा सबै आम व्यक्तिले भाग लिन पाउँछन् भनेर गइदिएको भएदेखि चुनावमा सबै पार्टी जाने थिए। तर के भइदियो भने सही बाटोबाट चुनावमा जानुपर्ने ठाउँमा गलत बाटोबाट चुनावमा गएको हुनाले दलहरू र नागरिक समाज आम चाहिँ व्यक्तिहरूले चाहिँ विरोध गरेको अवस्था हो। नत्र चुनावमा जानलाई कसैले पनि चाहिँ विरोध गर्ने कुरै आउँदैन। तपाईँको 1.5 वर्ष, करिब 1.5 वर्षपछि त नियमित हुनुपर्ने चुनाव हुने नै छ। अब स्थानीय चुनाव सुरु हुन्छ, त्यसपछि संसदीय चुनाव सुरु हुन्छ भनेदेखि चुनाव त अब नजिक नजिक यत्तिकै पनि नियमित चुनाव आइरहेछ भनेपछि त्योभन्दा अगाडि 5-7 महिना पर्खिने भन्दा नियमित चुनावमै जान ठिक हुन्छ नि, त्योभन्दा अगाडि नै मध्यावधि चुनाव किन, यो पनि प्रश्न थियो। तर त्यति मात्रै प्रश्न रहेन, नेतृत्व कसले गर्ने भन्ने चाहिँ नि प्रश्न, यो सवाल पनि चाहिँ नेपाली काङ्ग्रेस या नागरिक समाज या अन्य व्यक्ति या बाहिरबाट आएको होइन। हामीले बुझ्दाखेरि भनेको अरू पार्टीको नियत, राजनीतिक नियत या उद्देश्य के थियो त्यो हामीले भन्ने कुरा भएन। तर आम पब्लिकबाट हेरेको कुरा के थियो भनेदेखि संसदीय प्रणालीबाट जब गइसके पछाडि त्यही सिस्टमकै आधारमा दलहरूकै सहमतिको आधारमा चुनावमा जानु पर्थ्यो, आफ्नै मात्र एकल नेतृत्व गरेर जान हुँदैन भन्ने चाहिँ सवाल थियो। त्यो सवाललाई, त्यो मान्यतालाई र ती खालका अनुरोध चाहिँ त्यो सहमतिको एउटा संस्कार, राजनीतिक संस्कारलाई चाहिँ केपी ओलीबाट चाहिँ कति पनि पालना भएन, लत्याइयो। यस कारणले नै चाहिँ विरोध र आलोचना बढी आएको हो।
जस्तो अहिले सर्वोच्च अदालतमा पुगेको मुद्दाको अन्तिम फैसला आउन बाँकी छ, अब केही दिनमा नै त्यो फैसला हामीले सुन्छौँ, संसद पुनर्स्थापना वा विघटन, के देख्नुहुन्छ तपाईँले चाहिँ?
अब यो यस्तो अदालतको कुनै पनि विषयमा हामीले या कसैले पनि भन्ने विषय होइन। स्वयं चाहिँ त्यो चाहे न्यायकर्मीहरू हुन् या चाहिँ आम पब्लिकमा काम पब्लिक व्यक्ति होस् या चाहिँ जोसुकैले पनि यो विषय भन्ने विषय नै आउँदैन। त्यो अनुमानका कुराहरूलाई अहिलेतिर जाँदै नजाउँ, किनभने अनुमानले यो धेरै कुराहरू हाम्रो राजनीतिलाई पनि बिगारिरहेको छ। तर म के देख्छु भने संसद पुनर्स्थापना भए पनि नभए पनि अब ढिलो छिटो चुनावमा जानुपर्छ। चुनावमा जाने बाहेक विकल्पै छैन। चुनावमा कुन तरिकामा जाने भन्ने कुरा हो। र अर्को कुरा म तपाईँलाई सानो जानकारी गराउँ, अदालतले संसद पुनर्स्थापना गर्यो भने शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न पनि फेरि अब अदालतले बनाइदियो भन्दैमा यतातिरका चाहिँ अरू क्रियाकलापहरू, अरू राजनीतिक क्रियाकलापहरू भनेको के प्रधानमन्त्री केपी ओलीको यो ढङ्गको क्रियाकलाप र यो तरिकाको राजनीतिक संस्कारले चाहिँ त्यति नै जटिल म देख्छु। अदालतले त ठिक संसद पुनर्स्थापनाको लागि गराइदिएला, फेरि राष्ट्रपतिले चाहिँ बहुमतको सरकारको लागि चाहिँ उहाँले फेरि आह्वान गर्नुहोला, आह्वान गरे पछाडि फेरि त्यहाँ चाहिँ शेरबहादुर देउवा केपी ओलीका दुईटैका चाहिँ दाबी प्रस्तुत होलान्। त्यस कारणले अदालतले जे जस्तो फैसला गरे पनि अब जाने भनेको चुनावमै हो। चुनावमा जानको लागि चाहिँ कसको नेतृत्वमा जाने भन्ने विषयमा केपी ओलीसँग बसेर छलफल गर्नुपर्छ। दलहरूले केपी ओलीसँग बसेर किन छलफल गर्न जरुरी छ भनेदेखि प्रधानमन्त्री केपी ओली नै भएको हुनाले अब चुनावमा जानुपर्छ, तर तपाईँको नेतृत्वमा हामी चाहिँ जान सक्दैनौँ, यो व्यक्तिको नेतृत्व या यो पार्टीको नेतृत्वमा चाहिँ जानुपर्नेछ भन्ने विषयमा छलफलमा जानुपर्छ। अदालत सबभन्दा रोशनजी भनौँ, हाम्रो सबै राजनीतिकहरू चाहिँ यो सबै अदालततिर गएर खैँचिया छ नि, यो एकदमै गलत भयो। प्रधानमन्त्री बन्नको लागि, मन्त्री बन्ने या नबन्नेको लागि, कुनै पार्टी जोड्ने या फुटाउनेको विषयको लागि चाहिँ अदालतले जब अदालतमा बढी पुग्छ नि, राजनीति यसै गएर राजनीति गएर बिग्रन सक्ने हुन्छ। किनभने अदालतले न्याय त दिने हो, तर राजनीतिक रूपमा चाहिँ उपाय दिने होइन, राजनीतिक रूपमा ओहे दिने होइन, न्याय मात्रै हो। अब यहाँ न्यायको कुरा होइन, यहाँ त के भइदियो भने राजनीति बिग्रिएको छ, दलहरू बसेरै सल्टाउनु पर्ने जरुरी छ। सबभन्दा के हो भने राष्ट्रपतिले के गर्नुभयो के गर्नु भएन भन्ने कुरा अदालतबाट आउने फैसलाको विषयमा पनि यहाँ विवाद निम्तने मैले देखाएको छु। किनभने राष्ट्रपतिका पक्षधरका चाहिँ वकिलहरूले पनि के के भन्दै हुनुहुन्थ्यो कि अदालतले दिएको आदेश चाहिँ राष्ट्रपतिले मान्नु पर्दैन भन्ने चाहिँ मैले अस्ति अदालतमा सुनिरहेको अवस्था थिएँ। अब यो प्रकारको राजनीति सिनारी, यो प्रकारको चाहिँ तरिकाबाट कसरी अगाडि राजनीति समाधान होला भन्ने कुरा भोलि फेरि अदालतको एउटा फैसलालाई एउटा पक्षले नमानिदिने, अर्को पक्षले त्यसलाई चाहिँ नमानिदिने अवस्था हुन्छ। तर राजनीति कुरा राजनीति हल बाटोबाटै समाधान गर्नुपर्छ। र जहाँसम्म लाग्छ अदालतले संसद पुनर्स्थापना गर्ला या नगर्ला, अन्तत सबभन्दा उत्तम विकल्प भनेको त चुनावमा जानैपर्छ। चुनावमा विकल्प जानको लागि चाहिँ सर्वस्वीकार्य चाहिँ नेतृत्व चाहिँ सरकारमा होस् भन्ने नै हो। त्यसको नेतृत्वमा चाहिँ हामी चुनावमा जाउँ भनेर चाहिँ दलहरूले एउटा खालको अन्डरस्ट्यान्डिङमा पुग्नुपर्छ।
भनेको यो जुन बिग्रिएको राजनीति छ त्यो एक सुरले एउटा राम्रो वे एउटा पक्र्नको लागि चाहिँ चुनाव नै विकल्प देख्नु भयो
हो, राजनीति हो, चुनाव अहिले चाहिँ नि खास गरी के छ भने राजनीति एउटा ट्र्याकभन्दा बाहिर गइरहेको छ। ट्र्याकभन्दा बाहिर नगइदिएको भएदेखि चाहिँ के थियो भनेदेखि अब 1.5 वर्ष पछाडि अथवा भने अबको चुनाव जहिले हुन्छ त्यो चुनावको चाहिँ उसमा ल केपी ओलीकै नेतृत्वमा छोडिदिउँ भन्न पनि हुन्थ्यो। तर अब सामूहिक रूपमा नेतृत्वको निर्णय गरेर कुनलाई चुनावमा पठाउने नेतृत्वको लागि त्यहाँबाट सहमत हुनुपर्छ। राजनीति ट्र्याकमा ल्याउनलाई राजनीति ट्र्याकमा ल्याउने भनेदेखि चुनाव नै हो। चुनावले चाहिँ नि अब हिजो हामीलाई लाग्थ्यो यति छिटै चुनाव किन गरे, यो चुनाव वाहियात जस्तो पनि लाग्थ्यो। हेर्दा हेर्दै 5-7 महिना बितिसक्यो, 1 वर्ष बितिसक्यो, यही गन्जागोल एक होइन हुँदाहुँदै हो।
पुरै अनिर्णयको बन्दी बनिसक्यो देशहरू।
त्यस कारणले अब एउटा निकास पाउनको लागि पनि चुनाव नै उत्तम हो। त्योभन्दा अर्को विकल्प मैले देखाएको छैन। जहाँसम्म लाग्छ चुनावमा कसरी जान्छन् भन्ने तपाईँले चाहिँ अघिल्लो प्रश्नको जिज्ञासा राख्नु भएको थियो। जस्तो मैले देखेको के हो भनेदेखि हामीले सामान्य रूपमा एउटा सामान्य रूपमा अनुमान पनि गर्न सक्छौँ। तत्कालीन नेकपाको जुन पार्टी संरचना थियो त्यो पार्टी संरचना भत्किसके पछाडि चाहिँ नि अहिले सबैभन्दा दोस्रो दलको हिसाबले काङ्ग्रेस नै शक्तिशाली बढी देखिएको छ। सरकारमा यद्यपि चाहिँ नेकपा एमाले भए पनि ऊ भित्रभित्र चाहिँ नि आफैमा धेरै कमजोर भइरहेको अवस्था छ। तर भोलि चुनावको परिणाम यही आउँछ, हामीले चाहिँ यो अहिले भन्न सक्ने अवस्था हुने, किन आजको भोलि नै चाहिँ परिणामहरू धेरै फेरबदल भइरहेको अवस्था छ, त्यो कसैले पनि अनुमान गर्न सक्ने अवस्था छैन। तर चुनावमा चाहिँ नि हामी कम्तीमा पनि माधव नेपालको छुट्टै चाहिँ एउटा टिम चाहिँ तयार भएर माधव नेपाल र प्रचण्डको टिम चाहिँ संसदीय चुनावमा जाने एउटा चाहिँ सम्भावना मैले बढी देखाएको छु। किनकि पार्टीभित्रको जुन प्रकारको दरार आइसकेको छ माधव नेपाल र केपी ओली बिच, त्यो दरार सामान्य छैन, त्यो झगडा सामान्य छैन। हिजो कुनै नेपाली काङ्ग्रेस फुटे जस्तो या 54 सालमा चाहिँ तत्कालीन एमाले फुटे जस्तो चाहिँ यो फुट होइन या यो प्रकारको चाहिँ होइन। आजभोलि पनि चाहिँ तपाईँले चाहिँ देख्नुभयो भनेदेखि यसो हेर्दाखेरि पार्टी मिलाउने गृह कार्य त भइरहेको छ, पार्टी मिले जस्तो पनि तपाईँले आजभोलि पाउनु होला। ए भोलि पर्सि पनि ए फुट्छ भनिरहेको, ए माधव नेपाल र केपी ओलीसँगै बस्न सक्दैनन् भन्ने कुरा थियो, मिलेर बसिरहेछन् भन्ने देख्नु होला। तर चुनाव सम्बन्धमा त्यसरी जाँदैन। चुनाव सम्बन्धमा मैले देखेको सम्भावना प्रचण्ड र माधव नेपालको टिम नै चाहिँ नि एउटै भएर जाने सम्भावना मैले बढी देखाएको छु। किनकि केपी ओलीसँगको धेरै प्रकारका मतभेदहरू, धेरै प्रकारका यस्ता मतभेदहरू छन् जुन जोडिनै सक्दैनन्, जो सम्बन्धहरू छन् यसरी टुटेर फुटेर गइसकेको छ।
तल्लो स्तरमा तल्लो शब्द प्रयोग गरेर प्रधानमन्त्रीले दिएको अभिव्यक्तिहरूले पनि यो सम्भावना चाहिँ बढी देखाउँछ होइन।
त्यसो प्रधानमन्त्रीको सम्बोधन या चाहिँ बोली या व्यवहार भन्दा पनि राजनीतिक रूपमा पनि दुवै प्रकारका दुवै समूहका ले देखाएका जुन जुन प्रकारका चाहिँ उ छन्, एकअर्कामा हामी उसँग मिल्न सक्दैनौँ भन्ने चाहिँ नि तपाईँले पाउनुहुन्छ। केपी ओलीको बढी कडा आयो होला, अर्को पक्षको अर्को तरिकाले आयो होला, फरक त्यति मात्रै हो। दुवै पक्षको, चाहे तपाईँ ए भन्ने यता माधव नेपाल पक्षको नेता या कार्यकर्तालाई हेर्न सक्नुहुन्छ या चाहिँ नि बी भन्ने चाहिँ तपाईँ केपी ओलीको चाहिँ नि नेता या कार्यकर्तालाई हेर्न सक्नुहुन्छ। हामी सँगै जान सक्दैनौँ भन्ने छ। तपाईँलाई म उदाहरण दिउँ, 75 साल को जेठ 2 गते अगाडि जब पार्टीको भनेको नवौँ महाधिवेशनको संरचनामा जब फर्किसके पछाडि पनि त्यसलाई हामी त्यसैलाई मान्छौँ भनेर चाहिँ केपी ओली पक्षधरहरूले गरेको निर्णयलाई पनि माधव नेपालहरूले अझै पनि त्यो मात्रै होइन, पछिल्लो पटक आएका माओवादीबाट चाहिँ नेकपा एमालेमा प्रवेश गरेकाहरूलाई स्थानै दिन हुँदैन, अनि मात्रै हामी हेर्छौँ भनेको यस्तो के हुन्छ भने हरेक पटक सम्झौताहरू चाहिँ एउटा सम्झौता हुन्छ, अर्को सम्झौता अर्को समस्या त्यहाँ पैदा हुन्छ, त्यो समस्या हल गर्ने नाममा फेरि अरू समस्याहरू पैदा हुँदै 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 गएर यो मिल्ने सम्भावना केपी ओली र माधव नेपालको म देख्दिनँ। मात्र के हो भनेदेखि एमाले एक हुनुपर्छ भन्ने चाहिँ नि एमाले पक्षधर कार्यकर्ता, केही कार्यकर्ता या नेताको चाहिँ नि हो, तर चाहिँ समग्रमा चाहिँ तपाईँले हेर्नुभयो भने बरु तपाईँले हेर्नुभयो भने प्रचण्डतिरको हिजो त एक नेकपामा हुँदाखेरि त प्रचण्ड र माधव नेपाल केपी ओलीसँगै थिए नि, बरु प्रचण्ड र माधव नेपालको चाहिँ नि एउटा सङ्गठन भएर चाहिँ जाने सम्भावना छ। तर केपी ओलीसँगको सम्भावना मलाई लाग्छ मैले देखाएको छैन।
जस्तो अहिले पछिल्लो समय अर्को सिनारियो पनि देखिएको छ, महेश बस्नेतले नै ल्याएका छन् धर्मनिरपेक्षता र सङ्घीयतामा चाहिँ अलिक समीक्षा गरौँ भनेर भन्नुभयो। उता नेपाली काङ्ग्रेसले पनि अबको आउने महाधिवेशनमा हिन्दू राष्ट्रको मुद्दालाई चाहिँ अलिक बलियो तरिकाले उठाउनुपर्छ भन्ने कुरा पनि उठेको छ।
कतिलाई एउटा भ्रम के छ भनेदेखि केपी शर्मा ओलीले हिन्दू राष्ट्र फर्काइदिनु होला अथवा राजावादीहरूलाई पनि कतिपयलाई लागेको छ नि यो हिन्दू राष्ट्र फर्किसकेपछि चाहिँ अनि राजतन्त्र आइहाल्छ, केपी ओलीले यो गरिदिनुहुन्छ, किनकि हिजो गणतन्त्रमा एक दिन पनि चाहिँ जुलुसमा नहिँड्या, नेपालमा गणतन्त्र आउने भनेको चाहिँ यो कहिले पनि आउनै सक्दैन, नेपालमा गणतन्त्र आउनु र चाहिँ नि बैलगाडामा चाहिँ अमेरिका पुग्ने एउटै हो भनेर केपी ओलीले भने। त्यो भएको हुनाले गणतन्त्र पक्षधर चाहिँ केपी ओली होइन, गणतन्त्रको विरोधी व्यक्ति हुन्। विरोधी व्यक्ति भएको हुनाले चाहिँ नि राजतन्त्र फर्काइदिन्छ नै भन्ने राजावादीहरूलाई अहिले आशा छ नि, यो पनि बेकारको कुरा हो। केपी ओलीको व्यक्तिको कुरा गर्नुहुन्छ भने केपी ओलीसँग कुनै वाद या सिद्धान्त कुनै पनि छैन, न गणतन्त्र न राजतन्त्र, कुनै त्यो राजनीतिक रूपमा कुनै नैतिकता हुन्छ भनेदेखि त्यहाँभित्र एउटा एथिक्स लुकेको हुन्छ, त्यहाँभित्र एउटा खालको चाहिँ राजनीतिक रूपमा भनौँ न आफ्नो एउटा पहिचान पनि हुन्छ। जस्तो अरू कुनै नेतालाई हेर्नुभयो भने यो गणतन्त्रवादी हो, यो राजतन्त्रवादी हो हामीले भन्न सक्छौँ, तर केपी ओलीलाई त्यसरी भन्न सक्दैनौँ। के सबैभन्दा बढी राजतन्त्र के अरे गणतन्त्र ल्याउँदाखेरि कुनै पनि योगदान नभइकन नि सबैभन्दा बढी चाहिँ नि उहाँले नै लामो समय चाहिँ सत्ता चलाइरहनु भएको छ। उहाँलाई यो गणतन्त्रप्रतिको मोह या गणतन्त्रप्रतिको त्याग, गणतन्त्रप्रतिको चाहिँ सारा भएर होइन, मात्र के भने अवसर प्राप्त भएपछि त्यो अवसरलाई छोड्न हुँदैन, अवसरलाई चाहिँ एकदम मजाले प्रयोग गर्नुपर्छ भन्ने राम्रोसँग बुझेको व्यक्ति केपी ओली हो। त्योभन्दा बाहेक होइन। भोलि चाहिँ नि राजतन्त्र आउने सम्भावना र सबै शक्ति केन्द्र चाहिँ नि सारा चाहिँ नि जनता चाहिँ राजतन्त्रको पक्षमा लगाइदिनु भने सबैभन्दा पहिलो अगाडि आएर चाहिँ राजतन्त्रको पक्षमा चाहिँ नि वकालत गर्ने केपी ओली हो। त्यो भएको हुनाले केपी ओलीलाई कुनै वाद या कुनै सिद्धान्त या कुनै भनौँ न एउटा राजनीतिक रूपमा कुनै मूल्य मान्यतासँग कुनै मतलब छैन। त्यो मतलब भएको भएदेखि तपाईँले हेर्न सक्नुहुन्छ सबैभन्दा बढी केपी ओलीको पालामा गणतन्त्रका अवशेषहरू भत्किँदै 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 गएका छन्, होइन? अब यसको मतलब के हो भने फेरि राजतन्त्र ल्याउने हो कि भनेर चाहिँ नि केपी ओलीले भन्नुहुन्छ भनेदेखि केपी ओलीले सबैभन्दा बढी त अहिले नै हेर्नुभयो भने पूर्व भनौँ न राजा ज्ञानेन्द्र शाहलाई सबैभन्दा बढी चाहिँ नि अपाच्य, सबैभन्दा बढी तल्लो स्तरमा सबैभन्दा बढी अपमानपूर्ण तरिकाले शब्द प्रयोग गरेर सब कसले बोलेको छ? केपी ओलीले नै बोलेको अवस्था छ। त्यो भएको हुनाले केपी ओलीसँग त्यो नैतिकता, त्यो सिद्धान्त, त्यो वाद भन्ने चाहिँ नि छैन। केपी ओलीसँग मात्र के छ, जुनसुकै रूपमा जुनसुकै तवरको जुनसुकै अवसरहरू प्राप्त भए पनि त्यसलाई प्रयोग गर्नुपर्छ। त्यसलाई प्रयोग गर्नलाई म पछि हट्न हुँदैन। सत्ता छोडेँ भनेदेखि त भोलि सत्ता पाइँदै पाइँदैन, सत्ता छोड्नै हुँदैन पाएको सत्ता भन्ने बाहेक अरू केही पनि केपी ओलीमा उद्देश्य छैन। त्यसकारणले हिन्दू राष्ट्र फर्किन्छ या सङ्घीयता चाहिँ नि, जस्तो तपाईँले अघि एकजना नेताको नाम लिनुभयो, सङ्घीयता चाहिँ नि खारेज हुन्छ केपी ओलीका पालामा, यो होइन। सङ्घीयता यदि सङ्घीयता सबै प्रदेशहरूमा आफ्नो पकड बहुमत छ भनेदेखि केपी ओलीले सबैभन्दा बढी चाहिँ सङ्घीयता बचाइदिनुहुन्छ। आफ्नो पकड चाहिँ रहेन भने उहाँले सङ्घीयता खारेज होइन, यी सिस्टमै भत्काइदिनुहुन्छ। उहाँलाई त्यो वाद र सिद्धान्तसँग मतलब छैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि दुई चार शब्द राख्ने यहाँले मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।